हाम्रो सलिनाको शरीर जस्तो भए पनि यो मुस्कान चाहिँ कहिले पनि बिर्सन सक्दिनँ म। एकदमै राम्रो छ मुस्कान, एकचोटि देऊ त। ल, हाम्रो सलिना को स्वास्थ्य लाभको पनि कामना भन्न चाहन्छु। सलिनाको अवस्था एकदमै दर्दनाक छ, एकदमै नाजुक छ। दिसा पिसाब आफैले गर्न सक्ने अवस्था पनि छैन र अरूले पनि गराउन सक्ने अवस्था छैन। हरेक पटक उहाँले आफ्नो कपडाहरूमा नै दिसा पिसाब गर्नुहुने भएको कारणले डाइफरको खाँचो त्यो अभाव हामीले देखेको कारण मैले त्यो सोचेँ, त्यसकारण हामीले यो ल्याइदिएका छौँ। र थोरै कपडाहरू छ, अलिकति फलफुल छ, थोरै अन्डा छ। अब यसले जिन्दगी जान्छ भन्न त सकिँदैन होइन, तर पनि केही समयको लागि उसलाई राहत होस् भनेर हामीले यिनी ल्याइदिएर आएका छौँ। धन्यवाद, यति नै भन्न चाहन्छु। सधैँभरि यो मुस्कान यस्तै नै देखिरहन पाऊँ।
नमस्कार दर्शकबिन, म रूपलाल बुढाथोकी, म दाङ जिल्लाको बबई गाउँपालिका 4 मा छु। दर्शकबिन, जो 14 वर्षदेखि घरभित्रै थला परेकी जो सलिना बुढा छेत्रीलाई भेट्न आएको छु र जो दिदीलाई चाहिँ यो नयाँ वर्ष पनि आउँदैछ, भोलिबाट 2083 लाग्दैछ, 82लाई विदाई गर्दै गर्दाखेरि दिदीको लागि केही राहत लिएर आएको छु। दुईवटा चामलको कट्टा, त्यसै गरी अन्डा, फलफुल लिएर चाहिँ म यतिखेर दिदीलाई भेट्न आएको छु। योभन्दा पहिला पनि आएको थिएँ र दिदीलाई 5000 रुपियाँ सहयोग गरेका छौँ। यो हाम्रो सहयोग त केही पनि होइन, दिदीको यो दुखेको घाउमा थोरै भए पनि दिदीलाई मलमपट्टि लाउने प्रयास गरिरहेका छौँ। यतिखेर मेरो साथमा हुनुहुन्छ यही स्थानीय जो पुष्पा मगर हुनुहुन्छ, सँगै यतिखेर हामी दिदीसँग भेट्न आएका छौँ। दिदीलाई म दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छ।
अनि हामी आउँदा कस्तो लागिरहेछ नि?
खुसी लागेको छ।
हो, चिन्नुभयो हामीलाई?
चिनेछु।
मेरो नाम के अरे?
रूपलाल।
रूपलाल।
हजुर।
नाम याद गर्नुभएछ त। अनि आज तपाईँलाई हामीले कपडा पनि ल्याइदिएका छौँ, नयाँ कपडा, अनि चामल, त्यसै गरी अन्डा, त्यसै गरी अङ्गुर अनि स्याउहरू पनि ल्याइदिएका छौँ।
हजुर। हुन्छ।
अनि अरू आराम हुनुहुन्छ? हामीलाई सम्झिनु भएको थिएन हजुरले?
सम्झेको थिएँ।
हो, कति वर्ष भयो अरे हजुरले यो बिरामी भएर थला पर्लाको?
हजुर। 14 वर्ष।
14 वर्षबाट है। उपचार सम्भव नभएर चाहिँ घरभित्रै थला पर्नु भएको हो? हजुरको मेरुदण्ड भाँचिएको होइन?
हजुर।
एकदमै प्रिय भाइ रूपलाल बुढाथोकी आज सलिना लगायत सलिना जस्तै सम्पूर्ण आज दुःखमा हुनुहुने, पीडामा हुनुहुनेलाई सहयोग गर्दै आउनुभएको छ। आफ्नो सबै परिस्थितिहरूलाई पार गर्दै जस्तोसुकै परिस्थिति भए पनि त्यो परिस्थिति अप्ठ्यारो होस् कि सप्ठ्यारो होस् केही पनि वास्ता नगरी, आफ्नो परिवारको पनि वास्ता नगरी आज यही दुखी गरिबहरूको वास्ता गर्दै हिँड्नुहुने हाम्रो भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म देखिरहेको छु सुरुवाती चरणदेखि नै आफूले एउटै कपडा मात्रै लगाइरहनु भएको छ। कुनै समयमा आफूले एउटा कपडा पनि मैले चेन्ज गरेको देखेको छैन। तर आज गरिबहरूका टुहुराहरूका घर बनाइदिनु भएको छ र गरिबहरूलाई सकेसम्म मलमपट्टि लगाउने त्यो कोसिस गर्नुभएको छ। आफ्नो परिस्थिति जेसुकै होस्, आफ्नो जिन्दगी जहाँसुकै पुगोस्, आफ्नो लक्ष्य र उद्देश्य एउटा गरिब दुखीको सेवा गर्नको लागि लगाइरहनु भएको छ। त्यो सेवामा समर्पित हुनुहुन्छ। उहाँको यो कार्यलाई पनि एकदमै गर्वका साथ लिन्छु। सधैँभरि उहाँलाई सबैजनाले आजको दिनसम्म जति पनि सपोर्ट गर्नुभएको छ, आउँदा दिनहरूमा पनि यसरी नै साथ सपोर्ट गरिदिनु होला, ताकि तपाईँहरूको पनि साथ सपोर्टले गर्दाखेरि आज धेरैभन्दा धेरै अझै पनि हाम्रो नेपालमा गरिब दुखी भन्ने कुरा कमी छैन। धेरैभन्दा धेरै मान्छेहरू दुखी हुनुहुन्छ, गरिब हुनुहुन्छ, पीडामा हुनुहुन्छ। सबै नेपालीहरूको गरिब दुखीहरूको पीडामा मलमपट्टि लाउन नसके पनि सकेसम्मको कहाँ कहाँसम्म सकिन्छ उहाँले गर्नुहुन्छ। भिडियो हेरेर तपाईँहरूले सबैले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।